इम्पोर्टेन्ट कुरा गर्न गइरहेको छु, कान खोलेर साफ गरेर सुनिदिनु होला। हेलो, ठिक बा? Welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। आज चाहिँ एउटा इम्पोर्टेन्ट कुरा गर्न गइरहेको छु, कान खोलेर साफ गरेर सुनिदिनु होला है। अनि आज चाहिँ म फेरि ससुरालतिर जान लागेको क्या। अब हुन्छ नि त होइन, अरूको बुढी के, ल जाम न बुढो ससुराल जाम न जाम भन्ने होस् न। यहाँ त म आफैले भन्न परिरह्यो यार, बुढी जाम न ससुराल जाम न भनेर। यस्तो नि हुन्छ र? यस्तो त हुन्न नै केटीहरू त, होइन र? मेरो त औरै छ के, औरै छ। ससुराल जाम कि जाम भन्न परिरह के अघिदेखि। हेर्न सक्नु, यहाँ फेरि नमान्ने फेरि म माइत जान्न भन्ने मान्छे के। यहाँ हेर, हेलो भनिदेऊ न, हेलो भन न, राम राम ठिक बा भन न। ससुराल जान्नु लग्दिनँ मलाई। मलाई फेरि अब दाइहरूले धेरै भयो भाइ नआएको तिमी आउन भनेर भनिसक्नु भएको थियो अस्ति नै, त्यही भएर यस्तो गइदिएको होइन। जान्नु र? हँ? यस्तो हो कि म एक्लै कसरी जाम ससुराल, ल भनौँ, के मुख लिएर जाम? त्यही भएर यिनलाई फकाएको, यिनी जानै माने छैनन्। अझै के ल्याइदिएको कि मैले पाँचवटा के चुप्पा चुप हो कि के भन्ने, जा मान्छन् भनेर के, फकिन्छन् भनेर। यस्तो त नहुनु पर्ने हो। जाम न, कस्तो हो के, यस्तो गरौँ, आउट गाडीमा चल्दिउँ। अब त्यो त्यहाँनिर पिउचाको फेरि दुईटा बाटो जाने गाडी हुन्छ, एउटा बाटो जाने गाडी फेरि टाइम टाइममा आएको हुन्छ क्या। त्यही भएर आज आउट गाडीमा चल्दिउँ, छिटो जाऊँ न। त्यहाँ दिदीले चटपट, दिदीले, मेरो प्यारी दिदीले चटपटे लिएर आऊ है भाइ भनेको छन्। दिदीलाई चटपटे लगिदिन पर्यो के तिम्रो दिदीलाई। जाऊँ के, कस्तो हो र यस्तो। ल गाइस, यति भन्नु, हजुरको पार्टनरले हजुरको कुरा नमानेपछि हजुर मान्छे हो र? खै म त मान्छे जस्तै लाग्छ के अरे। तिमी किन हो नमान्ने? हँ? केही बोल्दिनँ कि एक्लै होइन, मा कसम, रेडियो बिग्रेको रेडियो झैँ बोल्न परेको छ मलाई। हेलो, म यहाँ जाऊँ न, म यहाँ नहीं जाऊंगा, तेरे साथ मैं कभी नहीं जाऊंगा। यस्तो मना हान्ने, तर म बुढो भएको के काम लाग्यो? यिनलाई म लतारी लतारी भए नि लग्छु के। जाऊ, कपडा लगाऊ, कपडा लगाऊ न छिटो। जाऊ न, कपडा लगाऊ। हेर न, हाम्रो जोरी कस्तो छ नि यार, यसो कमेन्ट हानिदेऊ त। हेर, तँ भाइरल हुने भयो। ल। छैन र, म हल्का काले काले भयो नि, मा कसम। आजभोलि त खोइ सेलिब्रेटी भए जस्तै भयो कि मलाई त। दाइ बिग फ्यान, बिग फ्यान भन्दै आयो अरे, 130 सब्सक्राइबर पनि के। म त अलि भनौँ न अलग्गै फिल भइरह्यो क्या। हावा आज नि कन्टेन्ट के गरौँ के गरौँ भनेर यसो चल्दिउँ न, दाइलाई नि भेट्न छ, अलिअलि पैसा नि छ, ट्याक्क गएर आइदिउँ भनेर हो। मैयाले चोखो पनि थोरै दिन्न हौ, थोरै दिन्न हौ र? किन?
हजुरले दिएको होइन र?
मैले दिएको त मलाई दिन्न हौ त।
खाएर आएको होइन र?
कहाँ खाएर आउने हो? तिमीलाई ट्याक्क पापा चिपे पनि 50-50 हो कि, यसको आधी मेरो आधी यसको। खोल्नु न छिटो आ, छिटो छिटो। इन्जोय गर है, इन्जोय। मैले सोच कि म आफैले खाइरहेको, त्यस्तरी सोच है। ल गाइस, यसलाई मैले जसरी भए नि लग्न पर्यो है। वेट फर मी है, अलि बाटोसम्म। यसलाई मैले कपडा लगाएर यसको गाउँको बाटो, बाइक छैन, गाउँको बाटो हिँडालेर भिडियो बनाउँदै जाने हो। मेरो साथी इन्डियादेखि नै आएर छन्, रुबिन साथी। अब तिनलाई नि भेट्न पर्छ मैले। अब भेट भइन्छ भएन I don't know, तर भेट हुने चाहिँ छ भन्ने चाहना छ मेरो। ल रेडी हो। अलराइट गाइस, एउटा हस्बेन्डको पावर हेर्ने हो कस्तो हुन्छ देख्ने हो। ए नजाने मान्छेलाई बनाइहाल्यो नि फेरि। अरू चाहिँ बिन्दास है, यहीँ लगभग 15 मिनट लाग्छ धेरै भनेको ससुराल जान। अनि ए हुलियाखेरि यस्तै हो, धेरै नि उस होइन, यस्तै चप्पल लाएर हिँड्ने नि हो क्या, धेरै नि उस होइन, धेरै चाहिन्न। ए नजिकै ससुराल बहुत फाइदा हुन्छ गाइस, टाढाको गरे हो भनौँ, एउटा हिसाबले रमाइलो पनि हो टाढाको पनि, नजिकको हेऱ्यो भनौँ मलाई चाहिँ ठिक लाग्छ। सबैले एउटै सोच्नुपर्छ नि छैन, त्यसैले हाम्रो अब चल्दिएको। तिम्रो दिदीलाई के चाहियो अरे? चटपटे होइन, चटपटे ल्याइदिनु पऱ्यो दिदीलाई ट्याक्क। त्यही नि जे होस्, भनौँ 1-1.5 महिनापछि हिँड्न लाग्यो, नजिकै हो नि त, जहिले गयो नि त भयो के अरे, अब त्यही पनि नजिकै मजा हुन्छ। हिँडिसकेको छौँ हाम्रो ट्याक्क। मेरो फ्यानहरू उहाँदेखि कराउँदै हुनुहुन्छ, मेरो फ्यानहरू।
माइतैको
अन्टीहरूले नि हेर्नुहुन्छ कि मेरो भिडियो फेरि होइन, अन्टीहरूले नि हेर्नुहुन्छ, अन्टीहरूले हे कति राम्रो भयो तिमीहरूको बुढाबुढीको भिडियो भन्छन् कहिलेकाहीँ। त्यस्तै हो। लगाइ सिधै चोकमा झरिसकेको छ है बिटालु प्रतीक्षालाई। हाम्रो यो चोकलाई नि भाइरल गराइदिउँ न हौ, खतरा खाके फेरि यताको सिन फेरि हाम्रो फेरि आधी बाटोमा झरिसक्यौँ त। अनि बट अब यहाँदेखि हाम्रो पैदल यात्री जानुपर्छ ससुराली, यस्तो हिसाबले होइन मस्त। अन्टी ठुलो लिनुभयो है भारी त अन्टीहरू। एउटा फेरि साइन्टिस्ट केटी बसेर रहेछ कि अन गाडीमा, के गर्नु, गोर्सिया जाने मान्छे, गोर्सिया जाने मान्छे यता हरैया आइरह के
नजाने होला नि, थाहा नभएर होला नि।
भनौँ। यस्तो हो क्या, गाडी लाइनमा बस्दा के गर्दा हल्का बाटो हुन पऱ्यो नि त, त्यो कानमा उस लगाहा त्यो केटीले, अब हेडफोन के भनेर ब्लुटुथ लगाहा, अनि प्लस अब त्यो खलासीले हरैया भनेको थियो कि उसले चढ्यो, हरैया गोर्सिया एउटै एउटै टाइपको सुनिन्छ नि त होइन, त्यही हिसाबले चढ्यो होला। अब बिचरा अब त्यसलाई त्यो केटीलाई बस फर्काउने कुरा हुन्न, खलासीहरू पनि त फेरि हुन्छन् नि त, अनि बस फर्काउने कुरा हुन्न, त्यही जङ्गलमा बिच बाटोमा झरालिदियो हाम्रो खलासीले, अनि त्यो केटी उता जान्छ। अब त्यस्तै हो। ए मोबाइल त नन हो के नन, जान्न जान्न भन्ने मान्छे नि बोली काफी हो के, जाम भनेपछि।
अनि आफ्नो माइत को जान्न?
आफ्नो माइत को जान्न अरे कि, भर्खर त यसले त उसै चेन्ज गर्दै बोली चाहिँ अघिसम्म त म जान्न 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 जाँदै जान्न जसरी भए नि म जाँदै जान्न भनेको मान्छे अहिले बोली चाहिँ चेन्ज हानिदिएको छ। एक रुबिन भेट हुन्छन् कि नै बाटोमा। अझ यहाँदेखि त बाटै बाटो। हाम्रो यो चोक भाइरल हुन पर्यो है एक दिन। मेरो ससुराली घर आउन लागेको छ है, हेरिदिनु होला कस्तो छ, मन परे सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। आजको भिडियो कस्तो छ भनिदिनु होला है, कमेन्ट गर्नु होला। कमेन्ट एक दुईजनाको आउने गरौँ के, अलि धेरैको गरौँ न हो, कस्तो हो कमेन्ट हान्नु पऱ्यो नि त, कस्तो हो कस्तो हो के हो, राम्रो छ अझै राम्रो गर्नुहोस्, यो भएन यो त हुन भएन है, यो भएन त शब्दै हुन भएन। मेरो आफ्नो बेस्ट दिएको छु नि त।
भएन भन्ने त पाइयो।
ल है मेरो ससुराली घर आयो, यो है मेरो ससुराली घर। मेरो ए ऊ एउटा ठुलो मान्छे भोटारिनलाई भित्रदेखि होइन, ट्याङ्गारे ट्याङ्गारे
फोन हान्नै लाग्यो।
हो र हजुरलाई मैले के ल्याइदिएँ हो?
जाऊ, भोक लागिसक्यो अझै ध्यान दिँदैन।
ओ अनि हे यही दिदी है, मेरो दिदी, प्यारी दिदी देखाएको 700 भ्युज के मा कसम नपत्याउँदै। को तिमी? कहाँदेखि हो? तिम्रो पार घर कहाँ हो?
चटपटे के?
चटपट ल्याइदिएको के। अनि यहाँ चाहिँ कुछ अन्धेरा अन्धेरा है। नमस्ते गरिदिनु पऱ्यो नि त। यहाँ यस्तो छ नि। नमस्ते दिदी, नमस्ते। बुढीलाई भन्दा पहिला चिनेको है दिदीलाई फेरि। हाम्रो यस्तै छ, हाम्रो संस्कार, हाम्रो संस्कार यस्तै छ। यही हो हाम्रो घर, यहाँको कलाको घर यही हो। नमस्ते बजै, सन्चै हुनुहुन्छ?
बोल्ने छ नाति, मैले कति देख्छु।
ए हेर्नुहुन्छ, हेर्नुहुन्छ मेरो भिडियो?
मैले भर्खर पनि हेरेको।
ए बजैले नि मेरो भिडियो हेर्नुहुन्छ अरे। अनि बुवाहरू कतै खोइ त?
बजेमा बाजे माछा मार्न।
ए माछा मार्न जानुभयो? नमस्ते हान्दिनँ पऱ्यो नि त बजैलाई। बजै नमस्ते, सन्चै हुनुहुन्छ? ए राम्रो भएछ त खेतहरू त। ए राम्रो रहेछ आलुहरू त।
पानी लगायो लाएर।
हाम्रो आलु सम्पर्क गर्नुहोला। अनि अरू सन्चै आरामै हुनुहुन्छ?
आराम छ है त कला।
कला उता भित्र ह। त्यही अब धेरै दिन भयो नआएको नि, आइदिन पऱ्यो, यसो घुम्न पऱ्यो भनेर हो। पाहाडतिर राम्रो छ बजै, कति राम्रो छ, हिँड्न धेरै पर्ने रहेछ के।
हिँड्न त पर्छ नि अब, कहाँको त्यो गाडी हिँड्न फेरि बाटो अप्ठ्यारो छ बसमा हिँड्न।
त्यही त। हजुर।
त्यही भएर हिँडेर गएर राम्रो हुन्छ क्या।
त्यही त, अब धेरै हिँड्न पर्ने रहेछ, तर उस चाहिँ बसाइ खबाइ राम्रो छ उहाँ पनि, सेम यहाँ जस्तै के, गाउँघरको जस्तो, घरको जस्तै गराउनु भयो उहाँको बाजे बोजै अनि दिदी, फुपू दिदी आफ्नै बाबु जस्तो मान्नुभयो, माया देखाइदिनु भएको थियो उता नि। हाम्रो दिदीले, दिदी फेरि हजुरलाई चाहिँ भनेको है, ध्यानले सुन्नु होला हजुरले, हजुरलाई चाहिँ भनेको पाहाडको दिदी। मेरो हिरोनी के छ? हेलो। ए तिम्रो नाम के हो?
हेलो गाइस,
नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
फेरि सुन्नु भएन?
कहिले जानुभएको? ल एकचोटि हेलो सेलो भन्दा।
Hello guys, welcome back to my Puse channel
ल हाम्रो चाहिँ अब बजार जान लागेको, दाइ आइसक्नु भएको छ। अनि हामीहरूलाई, यिनीहरूलाई यस्तै माया देखाइदिनु होला। अनि thank you, अनि thank you for watching guys.
भन्ने अनुरोध गर्दैछु।
फेरि पनि भेट्नेछु, यस्तै रमाइलो रमाइलो भिडियो लिएर भेट्नेछु। अहिलेलाई बाई बाई। म चाहिँ
मलाई उस गर्ने, मेन्सन गर्ने पुसे।
यिनलाई मेन्सन गरिदिएँ युट्युबमा है, तिम्रो युट्युब च्यानलको। ल ल।